साहित्य परिषद प्युठानको आयोजनामा प्युठानमा 2079 असोज 11 गतेदेखि 13 गतेसम्म वृहत साहित्य संगीत महोत्सव सम्पन्न भएको छ। जिल्लाको पर्यटकीय क्षेत्रको प्रचार प्रसार तथा प्रवर्धन गर्ने उद्देश्यले प्युठानमा साहित्य संगीत महोत्सव गरिएको हो। असोज 11 गते धार्मिक तथा पर्यटकीय स्थल स्वर्गद्वारीमा कार्यक्रम उद्घाटन गरियो। राष्ट्रिय तथा स्थानीय साहित्यिक व्यक्तिहरूले आफ्नो कला प्रस्तुत तथा रचना वाचन गरे।
छाँटकाँट केही नगरिकनै, छाँटकाँट केही नगरिकनै जस्ताको तस्तै दुरुस्तै सफा बिम्ब देखाइदिनु ऐनाको शाश्वत धर्म हो। रूप रङ्ग केही नबिगारिकनै जे छ त्यही दुरुस्तै इमान्दारीपूर्वक चित्र बताइदिनु ऐनाको अकाट्य गुण हो। अफसोस, हिजो आज ऐनाले आफ्नो धर्म बिर्सिरहेछ, रातोलाई कालो र कालोलाई रातो देखाइरहेछ, उज्यालोलाई अँध्यारो र अँध्यारोलाई उज्यालो पो देखाइरहेछ।
जात फरक के भो मन त नेपाली हो, धर्म फरक के भो तन त नेपाली हो। जात फरक के भो मन त नेपाली हो, धर्म फरक के भो तन त नेपाली हो। पूर्व होस् या पश्चिम सबै नेपाल हो, पूर्व होस् या पश्चिम सबै नेपाल हो, सबै नेपाल हो। जात फरक के भो मन त नेपाली हो, धर्म फरक के भो तन त नेपाली हो।
हजुर भनेर बोलाएको नेपाली आवाज तपाईँ बस्ने सहरमा एकैछिन सुनिने बनाउनुहोस् न। सुन्नुहोस् न हजुर, मैले तपाईँलाई हजुर भनेर बोलाएको नेपाली आवाज तपाईँ बस्ने सहरमा एकैछिन सुनिने बनाउनुहोस् न। म यताबाट नेपाली माया सुनाउँछु। मेरो 30 ताका मैले सुटुक्क फोन लगाउँदा तपाईँको मोबाइलबाट सिट्ठी फुकेको आवाज म र हाम्रो छोराले सुनेपछि तारन्तार सिट्ठी मागिरहन्छ, मलाई एकोरो चिमोटिरहन्छ। मेरो 30 ताका मैले सुटुक्क फोन लगाउँदा तपाईँको मोबाइलबाट सिट्ठी फुकेको आवाज म र हाम्रो छोराले सुनेपछि तारन्तार सिट्ठी मागिरहन्छ, मलाई एकोरो चिमोटिरहन्छ। हेलो तपाईँ भन्नुहोस् त, हेलो तपाईँ भन्नुहोस् त, तपाईँको घाँटीमा भिरेको सिट्ठी पर्सिको दसैँसम्म पठाउन मिल्छ र?
पिएको बकपत्र। म काँटा, चम्चा, डाडु, पन्यु र कराई, कसौडी, थाल, कचौरा सबै म। म काँटा, चम्चा, डाडु, पन्यु र कराई, कसौडी, थाल, कचौरा सबै म। आगो, दाउरा, पानी पनि म। कहिलेकाहीँ कैँची, कहिले साबेल पनि म। काट्नु छ देश अनि सोहोर्नु छ मान्छेका जीवनहरू। परिआउँदा म डोजर फोडिदिन्छु देशका सपनाहरू। कोठाको ढोका, ढोकाको चुकुल, खाली कागज।
उसको जन्म त खाली हात र नाङ्गै जिउन हो। उसको जन्म त खाली हात र नाङ्गै जिउन हो। छुवाछुत गरियो किन, भेदभाव सहियो किन, के थाहा र उसलाई मात्र व्यवहार, मात्र व्यवहार देखिरह्यो, मात्र व्यवहार भोगिरह्यो। धारा छुन नदिएको, खाजा छुन नदिएको, आँगनको छेउमा बस्नु परेको उसले आफ्नी आमालाई देख्यो। उसले आफ्नी आमालाई देख्यो बाहिरै बसेको। उसले आफ्नो बालाई देख्यो सधैँ घन ठोकेको। उसलाई मात्र थाहा छ बिष्टको आँगनमा बसेको, उसलाई मात्र थाहा छ।
हामी अब यो साहित्य महोत्सवको कुरो गरिरहँदा पहिलो कुरो त हामी त्यस्तो क्षेत्रहरू हामीले चयन गरेका छौँ, स्वर्गद्वारी, ओखरकोट, मल्लरानी र बागदुला। अब केही क्षेत्र छुटे हामीले गर्नै पर्ने गौमुखी, र भित्रीकोट, ऐरावती लगायतका केही क्षेत्रहरू छुटे, त्यो तत्काल सम्भव थिएन। हामीलाई यही 3 दिन पनि हम्मी हम्मी परिरहेको छ र ती सबै चिज भ्याउनका निम्ति हाम्रो अहिलेको सामर्थ्यले भ्याएन, भएन। तर यी आफैमा महत्त्वपूर्ण क्षेत्र हुन् र त्यसको आरम्भ हामीले स्वर्गद्वारीबाट गरेका छौँ, यो पवित्र भूमिबाट गरेका छौँ। यो पहिलो मिरमिरी हो। स्वर्गद्वारी भनेको सिङ्गो रापतीको पनि प्युठानको पनि पहिलो मिरमिरे हो, पहिलो उषा किरण हो।
भव्य प्राङ्गणतिरै त्यो स्वर्गद्वारीमा भर्दैछन् कविता नयाँ कलमले लेखेर पाना नयाँ। यस्तो सुन्दर कार्यको खबरले प्रफुल्ल भयो मन, बाटो बन्द छ खुल्छ लौन कसरी भो खुल्दुली पूजन। बाटो बन्द छ खुल्छ लौन कसरी भो खुल्दुली पूजन।
स्वर्गद्वारी पुग्ने रे, उद्घाटन गर्ने रे, साउन 11 गते हो, साहित्यमा रम्ने हो, प्युठानका मान्छे रे सबै त्यहाँ पुग्ने रे, कति राम्रो प्युठान गर्छौँ हामी दर्शन, साहित्यका धनी रे साहित्यका खानी रे, कलाकार देशैका त्यहाँ जान खोजेका।
साहित्य, सङ्गीत र कला भन्ने चिज यस्तो चिज हो जुन को अभावमा वास्तवमा हामी मानिस रहँदैनौँ। एउटा हामी सजीव हुनुको एउटा प्रमाण कला र साहित्य पनि हो र त्यही कारणले हामी यहाँ उपस्थित भएका छौँ। र यस मञ्चका माध्यमबाट हामीले काठमाडौँबाट यहाँ आउँदाखेरि अहिले यस क्षेत्रका विभिन्न स्रष्टाहरूका विभिन्न रचनाहरू सुन्ने अवसर पाएका छौँ र अन्य आजभन्दा पछाडिका दुई दिनका क्रममा पनि हामी सुन्ने नै छौँ। र यस प्रकारका महोत्सवहरूको आयोजनाबाट स्थानीय साहित्यकारहरूले प्रोत्साहन पाउने त छँदैछ र स्थानीयभन्दा बाहिरबाट आएका साहित्यकारहरूले जुन भ्रमणको माध्यमबाट यहाँका पर्यटकीय स्थानहरूबारे चाहिँ जानकारी प्राप्त गर्न सक्छन्, त्यसले भविष्यमा यस ठाउँको पर्यटन प्रवर्धनमा पनि महत्त्वपूर्ण योगदान पुग्ने कुरामा म विश्वस्त छु।
र प्रभुले अब वेदको रक्षाको लागि यज्ञको सञ्चालन गर्नुभयो, किनकि वेदका विषय तीनवटा हुन्। एउटा ज्ञान काण्ड, अर्को हुन्छ उपासना काण्ड र अर्को हुन्छ कर्मकाण्ड। ज्ञान काण्डमा प्रायः गरेर वेदान्तका भाषाहरू छन्। ब्रह्म सत्यम जगन मिथ्या, ब्रह्म मात्र सत्य हो, जगत सबै मिथ्या हो। जब जगत नै मिथ्या भएपछि कसले कुन कार्य गर्ला? भगवान भन्नुहुन्छ कर्मयोगी भवार्जुन, कर्मयोग गर तिमी, अर्जुनलाई उपदेश दिनुहुन्छ। त ज्ञान काण्डको द्वारा काम चलेन, किनकि ज्ञानको द्वारा अत्यन्त कठिन थियो, अत्यन्त जटिलताको साथमा त्यो ब्रह्मसम्म पुग्न सकिन्छ। ज्ञानले काम चलेन, ज्ञान काण्ड एउटा काण्ड खत्तम भयो। त्यसपछि प्रभुले सोच्नुभयो उपासनामा लगाऊ सबैलाई, ब्रह्मको चिन्तन गर्न लगाऊ, चाहे सगुण ब्रह्म होस् चाहे निर्गुण ब्रह्म होस्, उभय प्रकारका ब्रह्महरूको चिन्तन गर्न लगाउनु पर्यो भनिकन एकपटक प्रभुले सोच्नु पनि भयो उपासना काण्डमा लगाउनको लागि।
साहित्यकारहरूको टोलीले असोज 12 गते झिमरुक गाउँपालिकाको ऐतिहासिक स्थान ओखरकोटमा पुगेर कार्यक्रम गर्यो।
छेकेर छेकिन्न इतिहासको पाङ्रा, बढ्छ अघि चल्छ निरन्तर। रोकेर रोकिन्न जनताको आँधी, चल्छ हुरी आउँछ बसन्त। छेकेर छेकिन्न इतिहासको पाङ्रा, बढ्छ अघि चल्छ निरन्तर। रोकेर रोकिन्न जनताको आँधी,
म डरलाग्दो सुनामी पनि ल्याउन सक्छु। म प्रेम करुणाको बिम्ब हुँ, तर नबिर्स म तरवार बोक्ने कालिका पनि बन्न सक्छु। म सिर्जना हुँ, सृजनशील बन्न सक्छु, तर नबिर्स सिर्जना निमुठिँदा विध्वंस पनि गर्न सक्छु।
असोज 12 गते दिउँसो जिल्ला समन्वय समिति प्युठानको सभाहलमा पुनः साहित्यिक कार्यक्रम गरियो।
मलाई त्रेता युगकी श्रीरामकी सीता बनेर बस्नु छैन। मलाई त्रेता युगकी श्रीरामकी सीता बनेर बस्नु छैन। मलाई कृष्णकी रुक्मिणी बनेर बस्नु छैन। मलाई शिवकी पत्नी सती देवी पनि बन्नु छैन। नबाँधिदेऊ मेरा भावनाहरू। मलाई त्रेता युगकी द्वापर युगकी रावण वध गर्ने काली पनि नसम्झ। मलाई त्रेता युग द्वापर युगकी रावण वध गर्ने काली नसम्झ। म यही कलियुगकी काली हुँ। म यही कलियुगकी काली हुँ।
आऊ फलाम लिई तिमी सुन झैँ खारी दिन्छु म, राख साहस सागर तर्ने पुल भई तारी दिन्छु म। जलेर आफै दीप सरी छरेर ज्ञानको ज्योति, जलेर आफै दीप सरी छरेर ज्ञानको ज्योति, तिमीले पाइला टेक्ने धरती उज्यालो पारी दिन्छु म, राख साहस सागर तर्ने पुल भई तारी दिन्छु म। अमृत भन्दा अमूल्य छ ज्ञानको एक थोपा पनि, अमृत भन्दा अमूल्य छ ज्ञानको एक थोपा पनि, खाऊ ज्ञानकै शीतल हावा आऊ छारी दिन्छु म, राख साहस सागर तर्ने पुल भई तारी दिन्छु म।
पार्टीमा गरेको त्याग, तपस्या र लगानी किन चाहियो? पार्टीमा गरेको त्याग, तपस्या र लगानी किन चाहियो? बन्नु छ भने उम्मेदवार नेतालाई भेटी चढाए पुग्छ। बन्नु छ उम्मेदवार भने नेतालाई भेटी चढाए पुग्छ।
सबभन्दा पहिला आगो निकालेको जात के थियो? बाहुन भनौँ शूद्रले सराप्छन्, बाहुन भनौँ शूद्रले सराप्छन्, शूद्र भनौँ वैश्यले हेप्छन्, वैश्य भनौँ क्षेत्रीले होच्याउँछन्, क्षेत्री भनौँ बाहुनले थिच्छन्। दाउ हेरिरहे झैँ लाग्छन् सबै, निउ खोजिरहे झैँ लाग्छन् सबै सबै। यिनै चराचुरुङ्गीको स्वर मिसिएपछि, यिनै चराचुरुङ्गीको स्वर मिसिएपछि आमाको गाली स्वादिलो लाग्छ। यिनीहरू कुन जातका हुन्? यो गाउँ छोएर बग्ने कल कल नदी कुन धर्मको हो? मरेपछि सबै सबै माटो हुने भए कुन रङको माटोमा मैले टेक्नु नहुने हो? भन्नुहोस् न आमा, भन्नुहोस् न आमा, कुन जातको भनेपछि मैले कुनै जातको हुनु पर्दैन, कुन धर्मको भनेपछि मैले कुनै धर्मको हुनु पर्दैन, कुन पार्टीको भनेपछि मैले कुनै राजनीतिको हुनु पर्दैन।
साहित्य महोत्सव मनाउन आयो प्युठान जिल्ला। साहित्य महोत्सव मनाउन आयो प्युठान जिल्ला। यस्तो फेरि अवसर मिल्ला किन मिल्ला है, मिल्ला किन मिल्ला। कति राम्रो ज्वाला बुनेको मैले त होइन दाइ माकुरीले हो।
जन्मिए यही प्युठान पनि हुर्किए प्युठान, जन्मिए यही प्युठान पनि
अहिले यहाँसम्म आइपुगेको कुन स्टेसन हो थाहा छैन। गन्तव्य, अझै गन्तव्य कहाँ हो पत्तै छैन। यस्तो बुझ्दा त जीवन यात्रा जस्तै लाग्छ, घर पनि लज र होटेलमा बसे जस्तो अस्थायी। यात्रा भनौँ भने टुरिस्ट जस्तै घर छोडेर हिँडिरहने यात्रा पनि होइन। यसो हेर्दा त मलाई कसैले यहाँ काजमा खटाएको जस्तो लाग्छ।
भुइँमा छौ कि निरिमाया खेतैको आलीमा, भुइँमा छौ कि निरिमाया रुखैको डालीमा, भेटै नहुने खोला पारी निरिमाया वारी मरुनी, खोला पारी निरिमाया वारी मरुनी।
साहित्य परिषद प्युठान वास्तवमा अत्यन्तै पुरानो संस्था हो। प्युठानीहरूले बनारसमा पढ्दै गर्दा बनारसबाट एउटा पत्रिका, सुमन पत्रिका निकाल्ने, त्यो पत्रिका अहिलेसम्म पनि हाम्रो साहित्य परिषद प्युठानको मुखपत्र हो र 2022 सालदेखि विभिन्न साहित्यिक गतिविधिहरू गर्दै अगाडि बढिरहेको यो साहित्य परिषद प्युठान सबैको साझा फुलबारी हो।
सदा सर्वदा प्युठान जिल्लाको साहित्य परिषद देशकै राम्रो छ भन्ने एउटा विश्वास दिलाउनुहुन्छ भन्ने कुरा मैले यहाँ समक्ष अनुरोध गर्न चाहेँ।
अन्तिम दिन असोज 13 गते मल्लरानीको अवलोकन गरी प्युठान नगरपालिकाको बागदुला स्थित जनता माध्यमिक विद्यालयमा विविध कार्यक्रम सहित महोत्सवको समापन गरियो।
अब हामी कविता प्रतियोगिता सञ्चालन गर्न गइरहेका छौँ। जिल्ला स्तरीय कविता प्रतियोगितामा दर्ता भएको रोल क्रम अनुसार नै मैले नाम वाचन गर्नेछु र प्रतियोगी कविहरू अगाडि आएर आफ्नो कविता प्रस्तुत गर्नुहुनेछ।
त पागल। तिम्रो समाजलाई म जङ्गल भन्छु, तिम्रो समाजलाई म जङ्गल भन्छु, जहाँ हुँदैन कसैको मङ्गल, हुन्छ त केवल स्वार्थको सोत्तर, अहङ्कार नामको ठुलो ठुलो पत्थर। जहाँ हुन्छ त केवल स्वार्थको सोत्तर, अहङ्कार नामको ठुलो ठुलो पत्थर। जहाँ नापिन्छ हैसियत पैसामा, जहाँ नापिन्छ हैसियत पैसामा, अनि योग्यता नापिन्छ पहुँचमा, अनि योग्यता नापिन्छ पहुँचमा। हो त्यसैले म तिम्रो समाजलाई जङ्गल भन्छु, हो त्यसैले म तिम्रो समाजलाई जङ्गल भन्छु। तर तिमी भन्छौ मलाई त पागल, तर तिमी भन्छौ मलाई त पागल। तिम्रो भगवानलाई म ढुङ्गा भन्छु, तिम्रो भगवानलाई म ढुङ्गा भन्छु, जसले सुन्दैन कसैको चित्कार, बुझ्दैन कसैको पीडा, जसले सुन्दैन कसैको चित्कार, बुझ्दैन कसैको पीडा, हेरिरहन्छ टुलु टुलु एकहोरो, दिँदैन गरिबलाई लाउन खान एकसरो, हेरिरहन्छ टुलु टुलु एकहोरो, दिँदैन गरिबलाई लाउन खान एकसरो। हो त्यसैले म तिम्रो भगवानलाई ढुङ्गा भन्छु, हो त्यसैले म तिम्रो भगवानलाई ढुङ्गा भन्छु। तर तिमी भन्छौ मलाई त पागल।
मेरो कविताको शीर्षक छ मातृभूमि र प्रेम। हे मातृभूमि अपार तिमी सौन्दर्यकी रानी हौ, अटल अचल अनन्य तिमी सम्पदाकी खानी हौ, बाँच्ने नाच्ने जीवन साट्ने यही माटो र पानीमा, मुटु खोज्दा मलम पट्टी लगाउँछु म तिमीमा।
म र बुढोघर। म जहाज चढेको धेरै वर्षपछि, म जहाज चढेको धेरै वर्षपछि जहाज चढेरै एउटा पत्र आयो। म जहाज चढेको धेरै वर्षपछि जहाज चढेरै एउटा पत्र आयो। मलिन शब्दहरूले कोरिएको आमाको पटुकाको गन्धसँग मिल्ने, मलिन शब्दहरूले कोरिएको आमाको पटुकाको गन्धसँग मिल्ने, पसिनाले भिजेर टाटो बसेको, पसिनाले भिजेर टाटो बसेको पान्नामा कोरिएको पत्र आयो। म जहाज चढेको धेरै वर्षपछि जहाज चढेरै एउटा पत्र आयो।
कस्तो राम्रो मन कल्पने विश्वको फुलबारी, सम्झी कहिल्यै पनि नसकिने सम्झनाको फकारी। डाँडा काँडा हिमगिरी सदा मुस्कुराइरहेछन्, मेची कोशी अरुण कमला कलकलाइरहेछन्।
कोखमा 9 महिना कठिन असरलै हुर्काई ठुलो भए, बुद्धि भ्रष्ट भयो किन ती ममको माया नदेख्ने भए। के रोगै छ मलाई यो दिनदिनै आमा सम्झिँदै रुँदै, मेरो हृदयले बल्ल अब भनो आमा तिमी हौ सबै। यो युगमा अहिले छुवाछुत छ है माता र पिताहरू, हिंसा हत्या दुखी अपाङ्ग बिचरा अरू म के के भनु।
हाँसो मलाई उठ्छ सुन्दा नेपाल सरकार नाम, हाँसो उठ्छ मलाई सुन्दा नेपाल सरकार नाम, जनताको चित्त बुझ्ने छैन एउटा काम, जनताको चित्त बुझ्ने छैन एउटा काम। 25वटा मन्त्रीलाई तलब भत्ता गाडी, 25वटा मन्त्रीलाई तलब भत्ता गाडी, फेरि त्यही मन्त्रीले बनाउँछ देशलाई कवाडी, फेरि त्यही मन्त्रीले बनाउँछ देशलाई कवाडी।
बालबालिका हुन् हाम्रो देशका कर्णधार, बालबालिका हुन् हाम्रो देशका कर्णधार, बालबच्चाको अस्तित्व मिटाउँदैछ सरकार। बच्चा बच्ची बेचबिखन हुने हाम्रो देशमा, नेता पनि हुँदो रहेछन् जोगीको भेषमा, नेता पनि हुँदो रहेछन् जोगीको भेषमा।
आमा मलाई ट्युसन पढाउने जीवन बहादुर जिन्दगी सरले, आमा मलाई ट्युसन पढाउने जीवन बहादुर जिन्दगी सरले प्रत्येक दिन घोकाउने ती जिन्दगीका जटिल सूत्रहरू मलाई कण्ठ हुँदैछ। आमा मलाई ट्युसन पढाउने जीवन बहादुर जिन्दगी सरले मलाई प्रत्येक दिन घोकाउने ती जिन्दगीका सूत्रहरू मलाई कण्ठ हुँदैछ। बाबा अनि तपाईँको जिन्दगीको नोटका ती हिसाबहरू बल्ल हल्का हल्का देखिन थालेका छन्। मैले पनि मेरो जिन्दगीको नोटमा लेख्न एउटा अप्ठ्यारो हिसाब सिक्दैछु आमा। मैले पनि मेरो जिन्दगीको नोटमा लेख्न एउटा अप्ठ्यारो हिसाब सिक्दैछु बाबा। बाबा एउटा ग्यासको सिलिन्डर भरेर कोठामा लिएपछि, बाबा एउटा ग्यासको सिलिन्डर भरेर कोठामा लिएपछि मैले निरन्तर कति छाक पकाउँदा कति दिन चल्छ? मैले यदि दुवै छाकको भोकलाई एकै पटकमा पकाएँ भने, बिहानको भोकलाई बेलुकी नै र बेलुकीको भोक बिहानैमा सकाएँ भने मैले मेरा सेतै फुलेका बाउसँग कति दिनपछि पैसा माग्नुपर्छ? कि मैले पैसा माग्ने बेलामा मेरा बाउको वृद्ध भत्ता मिल्छ? यदि मेरा बाको वृद्ध भत्ताको म्याद नआएको भए, यदि मेरा बाको वृद्ध भत्ताको म्याद नआएको भए रित्तो सिलिन्डरमा ग्यासको आगो कुन उपाय लगाएर बल्छ?
कसरी कटायौ ती दिनहरू हुँदा म तिम्रो कोखमा, कसरी कटायौ ती दिनहरू हुँदा म तिम्रो कोखमा। अगाउन्थ्यौ होला बुनेर सपना लाग्दा पनि भोकमा, अगाउन्थ्यौ होला बुनेर सपना लाग्दा पनि भोकमा। धान कुटी झर्दै गर्दा तिमी म जन्मिए वनको बाटोमा, धान कुटी झर्दै गर्दा तिमी म जन्मिए वनको बाटोमा। कति भाग्यमानी रहेछु टेक्न पाए यो देशको माटोमा।
म त एउटा शोषक नै हुँ, शोषण मैले गर्छु। अरू चाहे भोकै मरुन्, आफ्नै भुँडी भर्छु। शोषण गर्न पाइन भने हुन्छ मलाई डाहा, अरूको भोकतिर मर्का मलाई के को थाहा।
अरूको भोकतिर मर्का मलाई के को थाहा। ईश्वरैले मलाई शोषक जन्माएको जान, मेरो पूजा ईश्वरैको पूजा जस्तो ठान। मेरो देउता खुसाउँछ आफ्नै थैलो भर्दा, मेरो देउता रिसाउँछ उसको अरूको ताक पर्दा, मेरो देउता रिसाउँछ अरूको ताक पर्दा।
आजकल मेरो गाउँमा चोरी हुँदैछ, मेरो मात्र होइन, वल्लो पल्लो तल्लो उपल्लो सबै सबै गाउँमा चोरी हुँदैछ। मेरो मात्र होइन, वल्लो पल्लो तल्लो उपल्लो यो सबै गाउँमा चोरी हुँदैछ।
हराउला नि देश जो कुपुत्र देशको न हो, हराउला नि देश जो कुपुत्र देशको न हो, नहार नहार हार भार हो, लजाउनेछ देश यो, लजाउनेछ देश यो। मिलेर देश लुट्नु त लुछेर कोख बाँच्नु हो, तिरेर कोखको ऋणै हँसाउने सुपुत्र हो। नहार हार्न हुन्न है तिखार्नु पर्छ जिन्दगी, नवीन चेत माझी निखार्नु पर्छ जिन्दगी।
समाजमा सबै मिली सजाउने कुरा गरौँ। समाजमा सबै मिली सजाउने कुरा गरौँ। सौम्य सुन्दर सभ्यता यो जोगाउने कुरा गरौँ। विचार गरौँ कर्मले गरिब छैन देश यो। विचार गरौँ कर्मले गरिब छैन देश यो। दबेको हीन भावना भगाउने कुरा गरौँ। समाजमा सबै मिली सजाउने कुरा गरौँ। सभ्य सुन्दर सभ्यता यो जोगाउने कुरा गरौँ।
जाउला कान्छी जलजला र सुनसरी घुम्न, जाउला कान्छी जलजला र सुनसरी घुम्न, साह्रै रहर लाग्यो मलाई तिम्रो गाला चुम्न, साह्रै रहर लाग्यो मलाई तिम्रै गाला चुम्न।
प्युठान साहित्य सङ्गीत महोत्सव जसरी यो वर्ष आयोजना गरियो 79 79, त्यसै गरी कन्टिन्यू हरेक वर्ष यसरी आयोजना गरेर अगाडि बढाउन सकेदेखि यहाँको कला, साहित्य, संस्कृति, जनजीवन, लोक सभ्यता र वनस्पति, त्यसैगरी ऐतिहासिक तथ्यहरूले अझ प्रश्रय पाउने, ठाउँ पाउने र सम्मान पाउने कुरामा कुनै दुई मत छैन।
आज हामीहरू साहित्य परिषद प्युठानले आयोजना गरेको 3 दिने बृहत साहित्य महोत्सव अन्तर्गत समापन कार्यक्रममा सहभागी भएका छौँ। यो कार्यक्रम हामीले स्वर्गद्वारीबाट आरम्भ गरेका हौँ। स्वर्गद्वारीमा खानपान बसाइ लगायत त्यहाँको व्यवस्थापकीय प्रबन्ध मिलाइदिनु हुने स्वर्गद्वारी आश्रमका आश्रम प्रमुख, त्यसै गरी स्वर्गद्वारीका शिक्षक बसन्त खड्काज्यू लगायत सम्पूर्ण शिक्षक परिवारप्रति साहित्य परिषद प्युठान हार्दिक आभार व्यक्त गर्दछ। त्यस्तै दोस्रो दिनको पहिलो कार्यक्रम हामी ओखरकोट बादीकोट भनौँ, अर्थात् सिङ्गो नेपालको सम्पदा ओखरकोट बादीकोटमा हामीहरूले कार्यक्रम सञ्चालन गऱ्यौँ। त्यस कार्यक्रममा पनि त्यहाँका गाउँपालिकाका उपाध्यक्ष प्रमोद पोखरेलज्यू, पनि साहित्य परिषद प्युठान हार्दिक आभार व्यक्त गर्दछ। बेलुकीको कार्यक्रम हामी जिल्ला समन्वय समितिको हलमा सम्पन्न गऱ्यौँ। उक्त कार्यक्रममा सहयोग गर्नुहुने जिल्ला समन्वय समितिका प्रमुख, उपप्रमुख, त्यसै गरी महेन्द्र मावि खलङ्गाका शिक्षक बसन्तलाल श्रेष्ठ लगायत नेवा समाजका पदाधिकारीहरूप्रति पनि साहित्य परिषद प्युठान हार्दिक आभार व्यक्त गर्दछ। अनि त्यसरी आज बिहान खलङ्गा अन्तर्गत मल्लरानी अवलोकन गर्ने क्रममा जगाउनुहुने साहित्यकार तथा पत्रकार भावेश भुमरीज्यूलाई पनि म साहित्य परिषद प्युठानको तर्फबाट हार्दिक आभार व्यक्त गर्दछु।